चेक जति निकाल्नु मन छ के। सो आज चाहिँ हामी आमा छोरी जाँदैछौँ। हेलो, यो एउटा निस्माले चाहिँ फाइनली रोजिसक्यो। यता निस्माको फेरि आफ्नै आराम हुँदैछ। निस्माले चाहिँ सकि नसकी गर्दैछ है, सकि नसकी। फाइनली हाम्रो निस्माले चाहिँ बनाइसक्यो। मासुको बथान हेर्नु है गाइज, यो चाहिँ अब पकाउँछु। यो चाहिँ फ्रिजमा प्योर लिम्बूको घर हो नि त गाइज। अब लाइन छैन के गर्नु, भात मासु खायौँ अघायौँ। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता होइन। तर पनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। सो अब आज चाहिँ हामी आमा छोरी बजार जाँदैछौँ होइन।
खै बहिनी 500
अब चाहिँ म यहाँदेखि उताको इन्फर्मेसन चाहिँ जाँदै जाँदै भन्छु ल। यहाँ मेरो दाजु विदेशीको फेरि बिजोग छ।
500 रुपियाँ दिनु।
500 रुपियाँ भनेको त्यो कुन के को नाम हो? त्यो उड्नेको नाम हो कि गुड्नेको नाम हो? मेरो कान्छा दाइलाई चाहिँ अब म पैसा दिँदैछु गाइज। लाउने
पैसा दिएको पनि अब क्यामेरामा पुरै सबुत राखेर हिँड्ने।
परेन भरे बहिनीले पैसा दिएन भनेर भरे यहाँ फुक्यो भने। यी चेक दाजु, चेक चेक जति निकाल्नु मन छ के भन्छ ब्ल्याङ्क के भन्छ भन्नु पनि आएन हौ।
कति छ चेकमा? कति छ?
जति निकाल्नु मन छ सो इच्छा भएन भने एटिएम कार्ड पनि दिउँला।
खै 500 दिइरहेको गएछ।
दाजी दाजी
त्यो होइन हौ, यो एक भाँडा पानी सकिन्छ है। एक भाँडा पानी
त्यहाँ पानी आइरहेछ त।
गाइज, म चाहिँ अब घरबाट हिँडेँ होइन। मेरो दाजुले 500 रुपियाँ मागेर होइन, अब 500 रुपियाँ त। सो आज चाहिँ हामी आमा छोरी जाँदैछौँ। हेलो, अनि के भन्छ आज चाहिँ साउन 1 गते पनि हो। अनि आज चाहिँ साउने सङ्क्रान्ति पनि हो। अनि थोरै थोरै सपिङ सौदाहरू, सौदा भन्दा पनि त्यो थोरै काम छ। म अहिले चाहिँ तपाईँहरूलाई देखाइहाल्छु के को सौदा हो भनेर। सो सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति भन्दै होइन। सो अनि मैले यो भिडियो पोस्ट गर्दा चाहिँ सङ्क्रान्तिहरू गइसकेको हुन्छ। यस, अनि मैले यो पोस्ट गर्दा चाहिँ साउन 1 गते पनि कटिसकेको हुन्छ, किनभने अब एडिट गर्नु पर्यो होइन। अब त्यस्तै हुन्छ नि त, पोस्टहरू गर्दाखेरि समय मिलाएर गर्नुपर्छ।
म कहाँ सुतेँ, पिठो टालिरहेको।
सो त्यो भएर अनि अब चाहिँ धेरै यताउति नगरिकन जान्छु। मेरो कान्छा दाइलाई चाहिँ मैले घर रुङ्न लगाएको छु। अनि सो पापा पनि भरे आइपुग्नुहुन्छ होला। अस्ति पापालाई छोडेर दमकबाट आएको थियो नि। सो त्यो एउटा काम गर्नको लागि त्यो काम चाहिँ अब राम्ररी बुझेको छैन भन्दा पनि यस्तो हो अरे, 35 दिन कट्नुपर्छ अरे। सो त्यो 35 दिन इन्तजारमा छौँ। अनि त्यो 35 दिन कटेपछि फेरि भ्लग स्पष्टसँगले आइहाल्छ, चिन्ता नगर्नुहोला। सो योभन्दा अगाडिको मेरो भ्लग चाहिँ पापा हस्पिटल लगेको थियो। सो त्यो कारणले मैले नेक्स्ट भिडियोमा चाहिँ एकदम हजुरहरूलाई बुझाएर लाउँछु भनेको थिएँ, त्यो चाहिँ मिलेन, किनभने 35 दिन कट्नुपर्ने भयो नि त। सो 35 दिन कट्नुपर्छ अरे, त्यसो अब नियमहरू होला नि त। अनि अब 35 दिनको बादको म भिडियो भ्लग पनि अभियसली देखाइहाल्छु। सो आजको मेरो भ्लग चाहिँ यसरी नै छोरीसँग हिँड्दैछु। अनि त्यस्तो त्यस्तो भइरहेछ हौ, सोचे चाहिँ जिन्दगी रहेनछ, हिँड्दैछु। ल अब एकछिन स्टप गर्छु ल। हिँड्नु न। यहाँ हामी चाहिँ आइपुगेको छौँ बजार होइन। अनि यहाँ थोरै सपिङ गर्नु छ, थोरै थोरै, धेरै पनि होइन होइन, अलिक पर होइन, यताबाट यता छ त पूजाको सामानहरू। आज चाहिँ निस्मा चाहिँ मलाई कम्पनी दिने। निस्माले चाहिँ यो एउटा यो चाहिँ घरमै छ, हामीसँगै छ। यो दुई तिनवटा चारवटा जति लियो हो त्यो त। अनि निकाल त।
यो धुप कुन खाले यो?
अँ हुन्छ, जुन भयो नि। देखिहाल्नुभयो हाम्रो सपिङ। के भन्छ, साउन महिनाको तयारी हुँदैछ। मेरो यो भिडियो पोस्ट हुँदा चाहिँ साउन 4-5 गते नै जान्छ होला।
भयो, त्यो गर्दैन।
सो अल्छी लाग्दैछ हौ दिनहरू यसरी नै बित्दैछ। चुरा हेरौँ न यहाँ, चुरा भन्दा नानीहरू भएको घरमा त लाबडको रहेन रहेछ है सानो नानीलाई।
लाबर छैन।
फाइनली मैले चाहिँ मेरो लागि चुरा रोजिसकेँ। अनि धेरै लाउनु मेरो चाहिँ पुरानो पनि छ घरमा, भरे देखाउँछु ल। पुरानो पनि छ मेरो चाहिँ। सो म चाहिँ यति नै लाउँछु, धेरै लाउँदिनँ।
अलि छोटो भयो।
13वटाले चाहिँ फाइनली रोजिसक्यो, मैले पनि रोजेँ। यो यिनीहरू चाहिँ के के को कसको भन्नुहुन्छ भने मेरो लुगा दिदीको छोरीहरू छ नि त, अनि सो उनीहरूको लागि हो। निशा चाहिँ आन्टीको घर गइसकेको छ। अनि लु प्याक गरिदिनु।
तपाईँको कतिवटा छ?
7वटा। यहाँ हेर्नु न हौ, न्यु पिच निस्मा, न्यु पिच, तेरो हातमा न्यु पिच हो कि? अब अघि आउँदा त शीतल थियो होइन गाइस, अहिले त घाम चनन लागेर म त बिहोस हुन आँटेँ। चाहिँ खाजा खानु पठाएँ, म चाहिँ फेरि यहाँ मेरो काम छ हौ, म जान्छु ल। चाहिँ खाजा खानु बसिरहेको छु, म चाहिँ फेरि यता माथि आएको छु। काम पनि कति छ यहाँ, काम गरिसकेर आइसकेँ। निस्मा चाहिँ खाजाको वेटिङमा गलेर भुतुक यस्तै हुन्छ नि त हौ। भुतुक्कै भयो भुतुक्कै। यता निस्माको फेरि आफ्नै आराम हुँदैछ। हामी चाहिँ अब फाइनली घर फर्क्यौँ ल गाइज। गएको बजारलाई बाई बाई। आइपुग्यौँ है एकछिन ल, एकछिन सामान। सो गाइज घरमा पनि आइपुगिसक्यौँ होइन। आज चाहिँ 1 गते पनि हो, त्यही भएर इन्ड गर्दिनँ, म भरै पनि देखाउँछु। आज चाहिँ अर्को पनि छ, दुइटा कन्टेन्ट के बनाउनु होइन, सो त्यही भएर त्यसलाई नै जोड्छु। भन्दाखेरि आज साउने सङ्क्रान्ति, विशेष गरी आज चाहिँ हामी कसरी के गर्छौँ, मतलब धेरै त के होइन, तर पनि म भरे देखाउँछु साउने सङ्क्रान्ति मनाएको ल। सो अहिलेलाई एकछिन ल, अहिले एकछिनमा भेटौँ। काँस ल्याएछ तर छिर्काउनुपर्छ अब त्यो। मलाई निस्मालाई सिकाउँदै चाहिँ गाइज, एउटा दुइटा रिस्पोन्सिबिलिटी त लिउनु पऱ्यो नि त बाबा, होइन त निस्मा? सबै बिना आन्टीले गरिदिएर हुन्छ र? अलिक टुप्पोमा समाउ अनि चट चट मुनि नै गर न हुने हो। अब फुलहरू टिप्नु ट्याक्क। अब अहिले चाहिँ म निस्माले गरेको देखाउँछु ल एकछिन। हेर्नु केही जान्दैन, मेरो मुख यो मेरो कपडा भए त यो मुख फाटेर जान्थ्यो होला, अराउँदा अराउँदा सिकाउँदा सिकाउँदा।
यो
यहाँ निस्माले चाहिँ सकि नसकी गर्दैछ है, सकि नसकी। राख मनिषा त्यहाँ साइडमा। लाइफमा पहिलोचोटि होइन निस्मा? अब यहाँदेखि कन्टिन्यू वर्षै पछि हो गएन। मेलै मारे त्यहाँ अलिक मजाले त्यहाँबाट खोर्सानी र फुलहरू झुन्डाउनु पर्छ। गाह्रो छ हौ छोराछोरीको सिकाइ खानु। अब यहाँ चाहिँ फेरि स्पेसल यहाँ मासु हुँदैछ गाइज। अब आफूले नखाए पनि बनाएर दिनु त पऱ्यो होला। यो चाहिँ सुँगुरको मासु है गाइज। अब चाहिँ म बनाउँछु हौ, धेरै कुरा नगर, धेरै काम बाँकी छ गाइज। अहिले एकछिनमा भेटौँ ल। मासुको बथान हेर्नु है गाइज, यो चाहिँ अब पकाउँछु, यो चाहिँ फ्रिजमा हाल्छु होइन। सो हे भगवान्, हे भगवान्, इतना इतना खुसी भन्नु पनि। ओह, प्योर लिम्बूको घर हो नि त गाइज, के भन्नु र, यहाँ पनि मासु छ भगवान् सुँगुरकै।
अब अरू त के यस्तै होइन, प्योर लिम्बूको घर हो कसो। म त मासु त मासु अहिले भेटौँ ल। फाइनली हाम्रो निस्माले चाहिँ बनाइसक्यो होइन। सो यसले आज यति बनाउनु कति गाली खायो, अब के भन्नु र नआएर। ल ल मैले चाहिँ ठ्याक्क अब होइन किन नलाएको, मैले चाहिँ किन नगरेको निस्मालाई किन भन्दाखेरि अब गर्ल्स प्रब्लम भएर तपाईँहरूले बुझ्नुभयो होला। त्यहाँ बिचमा काँटी छ हो त्यसरी अरू पनि अनि तपाईँहरूले बुझिहाल्नुभयो होला। हुनु त अब यो जमानामा आएर पनि त्यो यस्तो बार्ने भन्ने पनि कतिको जिज्ञासा होला, तर पनि म चाहिँ के भन्छु भने नि जब कुरा फ्यामिलीको आउँछ नि तब चाहिँ म हर कुरा पनि त्याग्न तयार। मतलब कि भनेको यो हामीले हुनु त यो देउता पित्र पूजा अब लाइक हुन्छ नि समथिङ, त्यो सबै हामी मान्छेले नै बनाएको I know थाहा छ, तर पनि अब लाइक हुन्छ नि एउटा विश्वास। अब हामीले एउटा काम त्यो गलत जस्ट गलत त होइन, तैपनि अब एकछिनको लागि होइन हामीले मनदेखि भित्र आफूले आफूलाई कहिले ढाँट्न सकिँदैन नि त। मनदेखि सम्झिँदा पनि कस्तो अलिक अप्ठ्यारो त्यस्तो हुन्छ क्या। अनि त्यही भएर हो गाइज मैले चाहिँ योपालि निस्मालाई जिम्मा, निस्माले अब अर्को सालदेखि गर्छ होला।
मेरो पसिना यति धेरै आएको यति भयो।
अनि अब यहाँ तल घर चाहिँ सरेकै छैन भन्ने कतिको जिज्ञासा होला। हामीले अस्ति साइड चाहिँ गरिरहेछौँ, अब मेन ठुलो हुन्छ नि त्यो अब पूजाहरू चाहिँ गरेको छैन। अरू चाहिँ अब राम्रो साइड हेरेर अलिअलि चाहिँ मतलब अलिअलि भन्दा पनि थोरै राम्रो साइड चाहिँ गरिरहेको छौँ तल घरमा।
यहाँ मुद्दा भनेको यो हो, यो हो मुद्दा क्या।
अँ त्यहाँ अड्याउने मात्रै गर नि, त्यहाँ उयो बान त त्यो नबाटेकोमा हो त्यसरी। सो जब कुरा फ्यामिलीको आउँछ हर कुरा त्याग्न तयार बिनाले चाहिँ सो यो पालि चाहिँ यस्तै भयो होइन। मजाले मिलाएर गर न। हुनु त त्यो हामीले नै निकालेको नियम हो होइन, तर पनि म चाहिँ के भन्छु भने भित्री मनदेखि नै अब हुँदैन है भन्ने भाइब आउँछ नि, त्यो हुँदा हुँदै चाहिँ अलिक गर्न चाहिँ मन लाग्दैन, मन लाग्दैन भन्दा पनि अलिक असोस हुन्छ नि त। अब आफ्नो फ्यामिलीको कुरा आउँदाखेरि भनेको त हेलच्याक्रै गर्नु हुँदैन होइन। हुनु त त्यो हामीले नै निकालेको नियम हो। हुन त अब यो जमानामा आएर त्यो पनि लिम्बूहरूले यस्तरी बार्दो रहेछ भनेर कति प्रायःले भन्नु सोच्नु पनि हुन्छ होला, तर जब कि हामीलाई आफ्नो लाइफलाई राम्रो हुन्छ र आफ्नो स्वास्थ्य आफ्नो फ्यामिली ब्याकग्राउन्ड राम्रो हुन्छ भने अरू कुरा पनि गर्न रेडी हुनुपर्छ। हुन त एउटा विश्वास हो होइन, हुन त अन्धविश्वास हुनुपर्छ भन्ने छैन, तर पनि एउटा विश्वास हुन्छ नि त आफूप्रति, आफूले गरेको धर्मप्रति। त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु। धेरै धेरै यो कुरालाई चाहिँ लम्ब्याउन पनि चाहन्न, धेरै कुरालाई के भन्ने मलाई खासै भन्न आउँदैन, बुझ्नुहुनेले बुझिहाल्नुहुन्छ होइन। भन्न आउँदैन भन्दा नि धेरै कुराहरू मुखले भनिराख्न पनि त होइन जरुरी हुँदैन। कतिपयले आफ्नो लाइफमा भोगेर पनि याद हुन्छ कतिपयलाई होइन, कति मान्छेले हानि पनि भएर भोग्नु पनि भएको छ होइन। उसमाले चाहिँ ताली पड्काउँदैछ हो, हुन्छ त्यत्तिको भयो भने हुन्छ, केही हुँदैन। अब अर्को पालि गर्नुपर्छ, अर्को पालि दामी, त्यही हो होइन।
अर्को म
सो म चाहिँ त्यही भन्न चाहन्छु। अब के भन्ने यस्तै छ। मेरो भनाइलाई हजुरहरूले के कस्तो मनमा लिनुभयो, if you don't mind, जे जस्तो भए पनि होइन, मैले गरेको लाइक के भन्छ विश्वास लाइक अब हुन्छ नि हरेक कुरा। मलाई चाहिँ खासै व्याख्याहरू गर्न पनि आउँदैन भन्दा पनि अब कुराहरू त धेरै नै हुन्छ, तर पनि अब बोलिरहनु आवश्यक पर्दैन नि त होइन, आवश्यक पर्छ जस्तो लाग्दैन, किनभने अहिले हर कुरा इन्टरनेट हर कुरा हजुरहरूले मिलाएर बुझिदिनु होला मैले के भन्न खोजेको भनेर। सो अब चाहिँ एकैचोटि सङ्क्रान्ति खेदाएको मात्रै, मतलब अब घरमा खानासाना खाएर धन्दा मन्दा सनाक सिनिक गरेर सङ्क्रान्ति मनाएको, कसरी मनाउँछौँ के गरेर मनाउँछौँ त्यो चाहिँ म यही भिडियोमा देखाउँछु।
अहिलेलाई चाहिँ एकछिन स्टप गर्छु। निस्माको चाहिँ इटिङ सुरु।
नराम्रो रोग त पत्ता लागेन हौ।
मान्छे नै सुकेर लागिरहेको थियो त, रोगको त के काम गर्ने मान्छे।
अनि भात नबसेपछि सुक्दैन।
अनि भात रुच्नुको लागि त त्यो जाँड रक्सी कम गर्नुपर्छ नि त। अब भन्दाखेरि म नसक्नेलाई तिमीहरूले जे भन्ने भन्छ, अब हामीले त के बोल्नु नै भएन।
कहाँ गयो
कहाँ परबाट
भोटेटार?
अघि अघि बिहानै आएको, कति कता के
यो
बिस्कुट चिउरा के
बिस्कुट चाहिँ खान्छु होला हौ।
अघि नराख्ने यत्तिकै।
के खाना तिमी अनि?
म त अहिले त खाजा खाएको, म खाँदिनँ अब।
आज त फल के के केहरू केरा गुडी के पो खानुपर्ने त
अनि मैले त अघि काँक्रा खाएँ आफ्नो बारीमा फलेको, अनि ढोकामा झुन्डाइरहेको छ आफ्नो बारीमा फलेको भेन्डी, खोर्सानी, फुल।
सङ्क्रान्ति।
यहाँ छ बाजे।
हामीले गर्ने त गरेकै छौँ, अब के पो गर्नु र। बाउलाई आउने बित्तिकै बनाइदिनु पऱ्यो भनेको त छैन मान्छे। बाबा चाहिँ माम खानु हुँदैन। किचनको चाहिँ सानाकसिनी गरिसक्यौँ हामीले, अब हामी तल घर जान्छौँ। आज चाहिँ सब निस्माको काम है गाइज, निस्माको। आज त मैले बत्तीहरू पनि चारैतिर बालेको छु। अब सबै बढालेर नाङ्लोमा टिप्ने कोठा प्रत्येकको। के हाँसेको, मैला त छैन र भए पनि यसो बढाले जसो विधि हो, यसरी चाहिँ अराउने, अराउने मतलब सिकाउने, यसरी गर्ने भनेर। सो हल्लिँदै बस्ने, निस्माले काम गर्छ, म चाहिँ यत्तिकै। हौ म पठाउनु पर्यो नि त तँलाई, म पनि त लाठी छुइनँ ल, पदक छुइनँ। अझै के भन्नु, हामीले माथि किचन त चलाएकै छैनौँ।
के हो?
माथि किचन,
के हो किचन?
अनि माथि किचन चलाएको छौँ त,
ए किचन।
यता पुरानोमै त चलाउँदैछौँ किचन। गुइए नि
यस। यो बाटीहरू पनि बाँड्नु
पर्दैन निस्मा, त्यो बटुलेर त्यहीँ राख्नुपर्छ होइन, भरे त्यो हामीले त्यहाँ यताउति गरेर बाहिर निस्किँदाखेरि मात्रै लगेर जानुपर्छ के, त्यो त्यही छोडिदेऊ। अब माथिकोबाट अब माथिल्लो घर निकाल्नुपर्छ हामी।
माथ्लो।
माथिल्लो घर भनेको माथि पुरानो घर हौ गुइए।
Yes, I know. Finally सक्यो।
ला कहाँ हिँडेको तिमीहरू, कहाँ हिँडेको?
मेहेन्दी लगाउन बुझ्नु भएन कि?
ल ओके, आऊ यहाँ यता आऊ, हाई गर यता हेर,
सबैले थाहा नै छैन आज म एक्लै छु, मेरो साथी आएको थाहा छ त।
हाई। तिमी पनि आएर।
Hi,
I'm Sikum. खोइ
I'm Sikum.
हुन्छ लजाएर है।
ल नानीहरू पनि आयो। अब फाइनल्ली हामीले चाहिँ तलको घर किन सकेको माथिको नगरेको भने दादा खाना खानु आउनै भएको छैन। दादालाई कल गर्दा गर्दा मेरो ब्यालेन्स सकिसक्यो होइन। अनि माथिको अब त्यो खानासाना खाएर धन्दामन्दा आधी उधी त सक्यौँ हामीले, दादाको चाहिँ छैन क्या। अब दादा आएर खानु पर्यो। अब दाजु बहिनीको एकछिन जान्छ फेरि। नमस्कार सरकार,
फोन त बनिँदैन अरे हो।
राम्रो त आहा। ए
यो के भएको अरे भने यो एकचोटि फोन झरेपछि यो एकैचोटि बिग्रिँदैन अरे, पछि देखाउँछ भने त अब आज देखायो कि
कठैभरि।
5-6 महिना भयो त झरेर फुटेको। होइन हौ, त्यसको भोलि रोपाइ अरे हौ, भोलि सघाउनु पनि जानु भन्ने
अनि त्यहाँ के गर्नुभयो गएर? जानु नि त नि, हामीलाई त्यत्रो घर बनाउँदा बलौटाहरू गिट्टीहरू जति बेला भन्यो त्यति बेला खुरुखुरु ल्याइदिनु भयो। जानु नि त एक दिन सघाउनु, एक दिन त मेलो हुन्छ होला।
पानी पुगेन अनि त्यही पानी बनाउनु नि गएको मात्र।
के भन्नु र हौ, मेरो कान्छा दाजुको बेहालत छ है गाइज, मोबाइल पनि बिग्रिहाल्यो, लाइन पनि फेरि ठिक्क उ हेर न झिलिक झिलिक गर्दैछ। दादा खाना खाइहाल्नु न हौ, यहाँ सग्राती खेदाउने बाबा आउँदैछ है, म हेर है तल, म हिँड्दैछु।
फोन चाहिँ चलोस्।
अब लाइन छैन के गर्ने र, यहाँ मेरो दाजुको हालत
यस्तो सेतो मासु त कसरी खानु? ल बिरालो नखानु यस्तो त
ऊ हेर न। अनि सेतै मनपर्छ होइन? हाँ त्यो साइडमा राख्नु, धन्दा सिनिक्क गरिहाल्नु है खाएर।
म भ्याउँदिनँ है,
भान्जीले अघि गरिसकेको छ धन्दा। मैले हिजोदेखि के भनेको थिएँ, 7 बजीभित्रमा खाना खानु आएन भने के भनेको छु मैले। अनि 7 क्रस भइसक्यो, झन्डै खाना चाहिँ दिएँ भन्नु न बरु।
नभए पनि मैले दिनु भइहाल्छ।
अँ त्यही त नि, माइली दिदी जिन्दाबाद छँदैछ।
एक कल हान्ने बित्तिकै
अँ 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 त्यति त छ, त्यही माइली दिदीलाई दुःख दिनु जानेको छ। त्यो एउटा त छ माइली दिदी, जे कुरा सुन्ने पनि, अरूले त हान्छ मात्रै भयो। त्यो
त्यसो कहिले आउँछ अरे?
अब एक दुई दिनमा बिग्रिने मान्छेलाई सपोर्ट गर्ने त चलनै छैन हाम्रो त। दाजु तपाईँ बोसो खानु हुँदैन त अनि? अनि पहिले त बोसो खानुहुन्थ्यो त, झन् मैले 1 किलोको ठाउँमा 2 किलो ल्याएको बोसै बोसो दिनु भनेर। पहिले बोसो खानु हुँदैन थियो त।
मिल्दैन मेरो एकछिन लगाउँ न।
मिल्छ होला। ल अब निस्माले यताको पाली है।
जिरो बनाएछ अहिले फर्स्ट टाइम त। अरे बहिनीलाई
नै नै त्यो नाङ्लो त्यहाँ यता त्यता त्यतै निकाल्नुपर्छ, यो यता यतै निकाल्नुपर्छ।
असिना तिमीले लिएर आऊ त।
बुवाको आफ्नै धुन छ।
अनिका जा जा सकलाई जा, अनिका जा जा सकलाई जा, अनि भात मासु खायौँ अगायौँ जा जा जा।
भात मासु खायौँ अघायौँ भन्ने हो।
खै मेरो लाउनु तपाईँ लाउनु नि। अब कहाँ जानु?
यता यता घर वरिपरि घुम्नुपर्छ नि, यता घर घर घुम्नुपर्छ घर।
अनिका जा जा सकलाई जा, भात खायौँ
म यता टर्च बालिदिन्छु ल
खायौँ अगायौँ अनिका जा जा।
सर्पा। अब तल घर तल त्यतिकै त्यति। अब तल घर तल घर तल घरको फर्किँदा त्यो नाङ्लो दुइटै टिप्नु ल। अँ अनि घुम्नु सबैतिर। अब एक राउन्ड घुमेर घुमेर एक राउन्ड घुम्नु परेन। ए सर्पाहरू हुन्छ।
फाल्टीमा पस्छ नि। ल है, हाम्रो सङ्क्रान्ति चाहिँ यसरी नै मनिन्छ गाउँठाउँमा, यसरी नै। अब सिधा जाने यता, नरोकेकन। डुङ्की डुङ डुङ्की डुङ डुङ बस्दै गर्नु है भाउजू। डङडङ राति सङ्क्रान्ति होइन होइन, उता उता हिँड। डङडङ राति सङ्क्रान्ति भात मासु खायौँ अगाइ। यहीँ ड्याममै फ्यालिरह, घोप्टो घोप्टो बनाएर, घोप्टो बनाएर ड्याममै फ्याल।
यहाँ दुइटै एकैचोटि।
एकैचोटि घोप्टो छोडिदे।
3 2 1।
हो अब लु हिँड, अब डाइरेक्ट यता पछाडि फर्किनु हुँदैन। औ औ सुई कहाँ सुई जाम। अब एक राउन्ड लगाएर आऊँ ल। हामी चाहिँ सङ्क्रान्ति खेदाउँदैछौँ गाइज। अब घरबाट निस्क्यौँ होइन, अब हामी चाहिँ बाहिर निस्किरहेछौँ होइन। सो अब एक राउन्ड त लाउनै पर्यो नि त, फेरि फनक्क फर्केर जानु हुँदैन। हामी जहिले पनि यसै निस्मा, हामी जहिले पनि यसै गर्छौँ नि।
यस,
आज चाहिँ मिस पुरा भइरहेछ क्या, अरू बेला चाहिँ नुमाहरू पनि आउँथ्यो, नुनिङहरू।
आज हाम्रो कुरा गर्न अरू केटाकेटी आएको।
योपालि चाहिँ फेरि निसा पनि पर केर्खा गएको छ। नानी अलिक सर्पाहरू हुन्छ है, अलिक राम्ररी हिँड्ने ल। यता यता बाबा।
म तिमीहरूको बसमा छु भनेर।
हामी त सङ्क्रान्ति खेदाउँदैछौँ है काकी। भन्न निस्मा,
यहाँ पल्लो घरमा पनि सङ्क्रान्ति खेदाउँदैछौँ हामी।
सङ्क्रान्ति खेदाएको बापस। हुर्रे हामी गयौँ ल। अब यहाँभन्दा उता धेरै आश नगर्ने ल। कति भएर भए पनि अक्सिजन चाहिँ छोड्नु हुँदैन है गाइस, सब छोड्नुपर्छ कि अक्सिजन चाहिँ छोड्नु हुँदैन। लु हिँड्छु त अब। रुई रुई रुई।
बिनानी त पछाडि म त फर्केको ल, यो फोटो खिचेको बिनानीको अघि अघि ला तिनीहरू त भित्र लाग्दो थाल्यो हेर्नु।
बाहिर निक्ल,
ओइ बाहिर निक्ली, थाल बाहिर,
बाहिर
यहाँ फ्याल थाल यत्रो, यहाँ यहाँ फ्याल, यहाँ। यस
यो थाल भोलि मात्रै उठाउनु पर्छ क्या, यो थाल अब भोलि मात्रै उठाउनु पर्छ। गुइए हो, कहाँभित्र लानु खोजेको? लु गाइस आऊ, तिमीहरूलाई सरप्राइज छ, एउटा सरप्राइज। अहिले नानीहरूलाई एउटा सरप्राइज ल्याइदिएको छु।
फुलको मेहेन्दी बनाइदिनु न भन्दै थियो।
ल ल ल बस त त्यहीँ।
सरप्राइज अघि यहाँ लेख्छ
ए लड्छ, बस यहाँ बस, म आउँछु। कसले यस्तो लतानी त? म एउटा सरप्राइज ल्याइदिन्छु ल तिमीहरूलाई, बसिराख है। फेरि मेरो यहाँ सासु मम्मी आइसक्नु भएको छ, पार्टनर। ओहो ओ तिल्स माया, ठिकै छौँ नि हामी।
सङ्क्रान्ति खेदाएको
आ मेरो मेरो मेरो
नहुने बारी
लु त्यो पपी फिर्ता नहुनेवाला बुहारी किन भन्यौ? लैजाऊ लैजाऊ अब।
लान्दिनँ।
किन किन नहुनेवाला भनेको त?
ए हुने होला, हुने होला मेरो बुहारी।
आउनु आउनु न, आउनु न यता।
हेलो,
उ ललिता छ हौ, सम्धि घर नजाने, सम्धि घर यता आउनु।
यता कता? तपाईँको सरप्राइज फसेको फसेको भयो होला।
बस न बस, आइहाल्छु म। गाइज यो चाहिँ मैले अघि दिउँसो किनेको होइन, तपाईँलाई थाहा छ नि, नानीहरूलाई सरप्राइज भनेर राखिरहेको छु। अनि मेरो चाहिँ के भन्छ अस्तिको पालिको पनि छ है यो चुरा पाउने, एक वर्ष भयो भनौँ न यो चुरा मेरो। अब यो चाहिँ नानीहरूलाई म लगिदिन्छु ल।
एक्लै भयो अरे।
खोइ भान्जा सिरीहरू,
सबै सुतेर छ।
भान्जा सिरी खोइ?
हाम्रो त अघि खेदाएर बसेको त।
हो, यहाँ हेर न, अब एक्लै भएर के हो त झोलाको?
अँ आउनु, यो नानीहरूलाई चुरा। आऊ न आशा।
एक्लै भयो अरे होइन, अनि खेदाउँदै खेदाउँदै लिएर आएको।
हो, हाम्रो गाउँठाउँ चाहिँ रमाइलो छ है फेरि गाइस।
के हो भाइ? स्टप स्टप।
यहाँ मेरो चाहिँ यिनीहरूलाई सरप्राइज छ फेरि। मनपर्छ कि पर्दैन?
सरप्राइज मन नपर्ने कुरै छैन। थाहा पान।
ल मन्चा कुन खाऊ? सिक्किम छ त माथि, जाऊ न।
त्यो त मेरो होला हौ, त्यो त मेरो होला।
अँ ए ओके, यहाँ छ, यहाँ छ तिम्रो पनि छ। यो निस्मा दिदीको अरे। ऊ माथि आशा आन्टीलाई।
के कसलाई देखाउनु?
यो चाहिँ मेरो भदैनी प्यारी एकलौटी भदैनीलाई है गाइज।
होला।
लु आज यो मेहन्दी अनि एक महिनामै अब यो मेहन्दी एक महिनामा लाउने।
सेम हो त।
मन पऱ्यो कि परेन? वा लु बहिनीहरूलाई मिलाएर लगाइदिए निस्मा, म एकछिन यता हुन्छु ल, मिलाएर लगाइदिएन। ल तिमीहरू मेहन्दी लगाऊ है। सो नानीहरूले मेहन्दी पनि पाइसक्यो अनि घरमा मान्छेहरू आइरहनु भएको छ। मान्छेहरू भन्दाखेरि मेरै साथी भाउजू काकीहरू आइरहनु भएको छ। अब हामी चाहिँ एकछिन गफसफ गर्ने, चिया सिया खाने। अब मेरो I think मेरो भिडियो स्टप पनि गर्नुपर्छ होला नि। अब अलिक लङको पनि भयो अनि फेरि बजार जाँदा आउँदा यताउति आजको साउन 1 गतेको होइन। सो मैले यो भिडियो पोस्ट गर्दाखेरि चाहिँ साउन 1 गते गएको पनि हुन्छ होला, समथिङ 5-6 गते पोस्ट हुन्छ होला। किनभने अब त्यस्तै अब मिलाउँदा ओर्दा होइन, तपाईँहरूले अब बुझ्नु न, मिलाएर त्यसरी पोस्ट गर्दाखेरि लङ जान्छ। सो मिलाएर हेरिदिनु होला। अहिलेसम्म सपोर्ट माया गरिदिनु भएको छ, सधैँ यसरी नै माया सपोर्ट गरिदिनु होला। अब चाहिँ यति भन्दै आजको मेरो भिडियो भ्लग स्टप गर्न चाहन्छु। फेरि पनि new vlog, new video, new कन्टेन्टसँग आउनेछु। म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।